Hello everyone, Namaste. Welcome to this episode 10 of AMC NSS AWS SAA QA. Okay, so आज चाहिँ हामीले हैन डेमो गर्नेछौँ। हामीले के डेमो गर्दछौँ भने आज हामीले एप्लिकेसन लोड ब्यालेन्सर बनाउँछौँ र नेटवर्क लोड ब्यालेन्सर बनाउँछौँ र त्यो दुईटाको हामीले के हेर्छौँ, डिफ्रेन्सेस हेर्छौँ। ओके, सो मैले तिनवटा EC2 instance बनाइसकेको छु अनि यो तिनवटा EC2 इन्स्टेन्समा हैन मैले कुनै एउटा EC2 इन्स्टेन्सको पब्लिक आइपीमा गएर हैन यदि मैले यसलाई सर्भ गर्ने हो भने मैले के देख्छु, यो होस्टबाट आएको भनेर मलाई थाहा हुन्छ, यो EC2बाट आएको भनेर थाहा हुन्छ। ओके, अब म यहाँ गएर के गर्छु भन्दाखेरि I'll first create an application load balancer. Okay, so I'll go to load balancers. तर before creating the load balancer I need to create the target group. So म टार्गेट ग्रुपमा जान्छु। Okay, so I'll just go to create target group हैन, म एप्लिकेसन लोड ब्यालेन्सरको लागि बनाउँदैछु। So I'll just give TGALB भन्ने नाम दिन्छु हैन। अनि मेरो प्रोटोकल कुन चाहिँ हो त, HTTP protocol हो। टेक नोट है, एप्लिकेसन लोड ब्यालेन्सरको लागि HTTP र HTTPS use गर्न सकिन्छ एन्ड हाम्रो नेटवर्क लोड ब्यालेन्सरको लागि TCP and UDP or TCP UDP use गर्नुपर्ने हुन्छ। ओके, सो हामीले यहाँ प्रोटोकल के लियौँ, HTTP लियौँ अनि हाम्रो VPC default. Okay, protocol version as it is छोडिदिने, it will be HTTP 1 and then health चेकमा HTTP अनि यहाँ चाहिँ हाम्रो के त index.html लेखे पनि भयो, सिम्पली छोडिदिए पनि भयो। बाई डिफल्ट उसले index.html या index.php लिन्छ। ओके, नेक्स्ट एडभान्स सेटिङ केही पनि गर्नु पर्दैन, अब जस्ट नेक्स्ट हैन। म यो मेरो तिनवटा EC2 instances running छ, म तिनवटालाई के गर्छु, इन्क्लुड एज पेन्डिङ बिलो भन्छु। Okay, and I will say create target group. Okay, similarly म नेटवर्क लोड ब्यालेन्सको लागि पनि के गर्छु, टार्गेट ग्रुप क्रिएट गर्छु। ओके, सो म जस्ट क्रिएट टार्गेट ग्रुप भन्छु। ओके, इन्स्टेन्सेसलाई चुज गर्छु। सो यहाँ गएर म के भन्छु भन्दाखेरि NLBTG भनेर भन्छु। ओके, नेटवर्क लोड ब्यालेन्सको लागि TG01 भनौँ, I think NLBTG already छ। यहाँ गएर अब मैले यो पोर्ट चाहिँ मैले यहाँ मेरो जुन प्रोटोकल छ हैन, मैले प्रोटोकल चाहिँ के लिनुपर्ने हुन्छ, TCP। Okay, whether I take TCP र HTTP हैन, हामीले लिसन चाहिँ केमा गरेको छ, पोर्ट 80 मा गरेको छ EC2 ले। ओके, मेरो वेबसाइट चाहिँ केमा रन भइरहेको छ, पोर्ट 80 मा। Okay, so everything I will leave it as it is हैन, अनि म नेक्स्ट भन्छु, then I will include all this. Okay, include pending as below अनि क्रिएट टार्गेट ग्रुप भनेर भन्छु। ओके, सो मेरो टार्गेट ग्रुप्स बन्यो। मैले पहिले किन बनाएको भने अहिले म भन्छु तपाईँलाई, these two are my target groups. Okay, अब म लोड ब्यालेन्सर्समा जान्छु हैन, अनि म के भन्छु, क्रिएट लोड ब्यालेन्सर भन्छु। ओके, अनि यहाँ गएर मैले पहिला एप्लिकेसन लोड ब्यालेन्सर क्रिएट गर्छु। सो अहिले चाहिँ क्रिएट लोड ब्यालेन्सर, अनि यहाँ गएर मैले के दिन्छु, मेरो लोड ब्यालेन्सरको नाम ALB भन्ने नाम दिउँ। ओके, एप्लिकेसन लोड ब्यालेन्सर ALB मात्र भन्ने नाम दिउँ। इन्टरनेट फेसिङ हुनै पर्यो because युजर्सहरूले थ्रु इन्टरनेट सर्फिङ गर्छ हाम्रो लोड ब्यालेन्सरलाई। ओके, म VPC default छोडिदिन्छु। अनि कुन कुन अभाइलेबिलिटी जोनमा भएको EC2लाई लिने त मेरो हैन, सो म यो तिनटै अभाइलेबिलिटी जोन लिन्छु। ओके, यो तिनवटा अभाइलेबिलिटी जोनमा भएको EC2 इन्स्टेन्समा मेरो के जान्छ त, रिक्वेस्ट जान्छ। ओके, अब सेक्युरिटी ग्रुपमा म डिफल्टै लिन्छु। ओके, यसले चाहिँ मेरो HTTP port 80लाई अलाउ गरेको छ। अनि भनेको मतलब के हो भन्दाखेरि मेरो जुन यो लोड ब्यालेन्सर छ यसमा HTTP request port 80 मा आउँदाखेरि यसले के गर्छ, एक्सेप्ट गर्छ। ओके, अनि यहाँ गएर मेरो प्रोटोकल के हो त, HTTP या HTTPS मात्र हुन्छ। See, application load balancer choose गरेको थिएँ, मेरो के छ, HTTP र HTTPS छ, पोर्ट कति 80 मा हैन। अनि टार्गेट ग्रुप चाहिँ यहाँ हेर्नुहोस् है त, मेरो टार्गेट ग्रुपमा हैन नेटवर्क लोड ब्यालेन्सरलाई मैले के चुज गरेको थिएँ, TCP। So त्यो प्रोटोकल चुज भएको टार्गेट ग्रुप यहाँ देखाउँदैन, खालि मैले HTTP या HTTPS choose गरेको, प्रोटोकल चुज गरेको देखाउँछ। सी हैन, सी this C मेरो TGNLB आयो त, 01 आयो त आएन नि हैन, किन भन्दाखेरि त्यसमा मैले TCP port use गरेको थिएँ, protocol not port, protocol. So म यसलाई यो TGALB choose गर्छु मेरो टार्गेट ग्रुप। भनेको मतलब के, यो लोड ब्यालेन्सरले हैन यो टार्गेट ग्रुपमा के पठाउँछ, रिक्वेस्ट पठाउँछ। ओके, रेस्ट म अरू केही पनि गर्दिनँ हैन, म जस्ट के भन्छु, क्रिएट लोड ब्यालेन्सर भन्छु। ओके, अब म similarly network load balancer create गर्छु। लोड ब्यालेन्सरमा जान्छु, while this is being created हैन, म के भन्छु, क्रिएट लोड ब्यालेन्सर भन्छु। ओके, अहिले चाहिँ म के भन्छु, नेटवर्क लोड ब्यालेन्सर चुज गर्छु।
डिफरेन्स के छ यहाँ हेर्नुभयो हुन्छ हैन, मेन कुन बेला कुन क्रिएट गर्ने भनेर। नर्मली यदि हाई पर्फर्मेन्स हैन, अल्ट्रा हाई पर्फर्मेन्स र millions of request per second आउँछ भने use TC network load balancer. Okay, application load balancer if you know it is HTTP and HTTP traffic and not that very big, does not require ultra high performance, then use application load balancer है। सो म यहाँ नेटवर्क लोड ब्यालेन्सर क्रिएट भन्छु। ओके, म एनएलबी भनेर दिन्छु। ओके, अब यहाँ गएर मैले के भन्छु भन्दाखेरि everything I will keep same. अनि यहाँ गएर एउटा कुरा तपाईँले के डिफ्रेन्स देख्नुहुन्छ भन्दाखेरि it needs and network load ब्यालेन्सरलाई static IP चाहिन्छ। Okay, so I am using here to be assign by AWS. Load application load ब्यालेन्समा थिएन यो। Okay, assign by IPv4 address भन्ने थिएन। ओके, सो यहाँ पनि यसमा नि सिलेक्ट गर्छु। Okay, and it will load by यो लोड नेटवर्क लोड ब्यालेन्सरमा होइन हाम्रो के हुन्छ त एभ्री अभाइलेबिलिटी जोनबाट के हुन्छ एउटा पब्लिक आइपी असाइन हुन्छ। एन्ड त्यो पब्लिक आइपीलाई हामीले के गर्न सक्छौँ, व्हाइट लिस्टिङ गर्न सक्छौँ। That is the advantage of network load balancer. Security ग्रुपमा म डिफल्ट चुज गर्छु होइन। अब यहाँ चाहिँ सी हेर्नुहोस् न, छ त मेरो त्यो HTTP HTTPS port यहाँ छ त छैन नि। So it's either TCP, TLS or UDP. So मेरो टिसिपी भन्छु। अब यहाँ गएर मेरो जुन नेटवर्क लोड ब्यालेन्सरको लागि जुन मैले टार्गेट ग्रुप बनाएको थिएँ नि होइन, बाई चुजिङ प्रोटोकल टिसिपी भनेर जुन चुज गरेँ त्यो मात्र देखाउँछ यहाँ सी। ओके, मेरो त्यो अर्को सेक्युरिटी ग्रुप देखाएन, ए सरी टार्गेट ग्रुप देखाएन एएलबीको लागि। सो म योलाई सिलेक्ट गर्छु। ओके, एन्ड म जस्ट के भन्छु, क्रिएट लोड ब्यालेन्सर भन्छु। फेल्ड भने चाहिँ किन फेल्ड भने, let's see why did it fail, हेरौँ है किन फेल भयो। Missing credential config if sorry it should not be such. केमा गएर मेरो मिसिङ भयो हेरौँ है। Let's just go and check here. IPv4 internet facing NLB 01 भनौँ, it should work. किन फेल भयो? Default VPC, security group default. Okay, अनि यहाँ गएर ग्रुपमा डिफल्ट, टार्गेट ग्रुपमा ठिक छ, टिसिपी पोर्ट 80 ठिक छ। सो यहाँ गएर मेरो किन क्रिएट भएन? Okay, missing credentials in config, it should not be like this है। यो पहिलोपल्ट मैले देख्दैछु यस्तो error. Okay, I never face this error. So let me try again. Okay, so it's giving error. Let me try again है। So, oh, actually I was logged out, so that was the problem. See, okay, see, I was logged out. Okay, so I'll just say sign in. Okay, so मेरो MFA कोडलाई हेर्छु म, sorry. Okay, so it's strange. Okay, it had logged me out. So मेरो MFA कोडलाई हेर्छु म। Okay, so let me put my MFA code. Okay, so I'll sign in. I'll go back and I will do it again. I'll go with the network load balancing creation. So this is a very good opportunity to know something. Okay, so I'll just go to the where I was working. Okay, so this is where I was working in Singapore. Okay, in AMC NSS. Okay, so that's our application load balancer. So I'll say create load balancer again. So अघिको प्रब्लम के थियो भन्दाखेरि I was disconnected है। So it's a new experience. Okay, so म NLB भन्छु। Okay, it should not be an issue now. Okay, so म यसमा के लिन्छु, सबैमा सबैलाई लिन्छु, all the availability zones है। सो यहाँ गएर हैन, सो डिफल्ट भइहाल्यो मेरो, एभ्रिथिङ is same हैन। सो यहाँ गएर टार्गेट ग्रुप यो भइहाल्यो हैन, and then I will say create load balancer. Okay, see it's work now. So अघि म के भएको थिएँ त, I was signed out due to some reason. Okay, maybe network issue. Okay, so अब मेरो के भइरहेछ त, दुईटा लोड ब्यालेन्सर यहाँ चलिरहेको छ। Okay, so let me go and see here. मेरो application load balancer is already available. Okay, NLB is still provisioning.
सो म एप्लिकेसन लोड ब्यालेन्समा जान्छु। ओके, सो एप्लिकेसन लोड ब्यालेन्समा जाने हो भने हामीले के देख्छौँ यहाँ? We'll see DNS. Okay, so this is the URL होइन, जो चाहिँ हामीले युज गर्छौँ to connect to the load balancer. Okay, so let's connect to our load balancer, application load balancer. See, you see होइन? सो मैले मेरो एप्लिकेसन लोड ब्यालेन्सको थ्रु के गर्छु, वेबसाइटलाई एक्सेस गरिरहेको छु। सो अहिले कुन EC2मा गइरहेको छ? 22.118 IP address भएको EC2मा गइरहेको छ। So let's refresh. See, it's going to another IP address, means another EC2. Okay, फेरि हेरौँ। See, another EC2. Okay, so it will go in round robin fashion. So अस्ति पनि हामीले भनेको थियो इन एपिसोड 9 होइन, हाम्रो जुन application load balance it goes in round robin fashion. Okay, अब हाम्रो नेटवर्क लोड ब्यालेन्सलाई एकछिन वेट गरौँ। Okay, it maybe a minute or two. So by the time up हुन्छ होइन, सो हामीले म तपाईँहरूलाई के भन्छु भन्दाखेरि एप्लिकेसन लोड ब्यालेन्सर होइन, use when you have lesser traffic and you know that it is HTTP and HTTPS traffic, okay, and it is in the say भनौँ न तपाईँको it doesn't have much traffic, okay. अनि नेटवर्क लोड ब्यालेन्सर त्यो बेलामा युज गर्ने जब तपाईँको के हुन्छ, ट्राफिक धेरै हुन्छ होइन, and you need ultra high performance, भनेको हाई पर्फर्मेन्स चाहिन्छ। जस्तै होइन, एसएसएल अफलोडिङ गर्दाखेरि के चाहिन्छ हामीलाई? नेट गुड राम्रो पर्फर्मेन्स चाहिन्छ। Okay, so let's wait for the network load balancer to be provisioned active. So let's wait है। आज एउटा राम्रो एक्सपिरियन्स भयो होइन हामीले। ल अब it's active now. So म पनि यसमा जान्छु अब होइन। Now I'll go to the DNS यसको पनि, and then I'll open another window, okay, browser, and I'll try to browse. Okay, you'll see that, see, it's working now. Okay, so I'm connecting through my network load balancer NLB. Okay, so let me see here. See, the IP address is not changing. तर हामीले यो जुन होस्टमा होइन, हामीले रिक्वेस्ट EC2मा रिक्वेस्ट पठाउँछ नि होइन, एट वान टाइम if यो EC2 instance busy भइजान्छ होइन, अथवा यो EC2 instance down भइजान्छ, अर्कोमा रिक्वेस्ट जान्छ। ओके, let's try. C, अहिले अर्कोमा गयो होइन। अब म फेरि रिफ्रेस भन्छु। Okay, see, it's not going to other. Okay, after some time if it is busy then it will go to others. अब एप्लिकेसन लोड ब्यालेन्समा गएर हेर्ने हो भने every refresh it changes. Okay, it goes in round robin fashion, round robin फेसनमा जान्छ। जबकि नेटवर्क लोड ब्यालेन्सर यसलाई के भन्छ, स्टिकी सेसन। तपाईँको जुन आइपी एड्रेसबाट अथवा तपाईँको जुन कम्प्युटरबाट होइन जुन रिक्वेस्ट गइरहेको छ भने उसले सकेसम्म त्यो कम्प्युटरबाट फेरि रिक्वेस्ट आयो भने त्यही EC2मा पठाउने कोसिस गर्छ, जसलाई के भनिन्छ, स्टिकी सेसन। सी, अर्कोमा गयो तर अब त्यसमै पठाउने कोसिस गर्छ। Okay, so that is the difference between network load balancer and हाम्रो application load balancer. Okay, thank you very much for watching. See you all in next episode. Thank you.